नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने, पछि नहडप्ने परिपाटी अन्त्य हुनुपर्नेमा ओलीको जोड। ब्रिटिस गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। आमाको नामबाट नागरिकता लिन सकिने प्रस्ताव स्वीकार। भदौ 2 र 3 गते हिन्दुकुश हिमालयन सांसदहरूको सम्मेलन हुँदै जैविक विविधताको ह्रास र वायु प्रदूषण जस्ता समस्याको समाधानको खोजी गर्ने बैठकको उद्देश्य। अस्ट्रेलियाद्वारा प्यालेस्टाइनीलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा। गाजामा भोकमरी र कुपोषणका रोगी 217 पुगेको हमासद्वारा जानकारी। र अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघद्वारा बिदाई। प्रतियोगिता अगस्त 14 देखि 24 सम्म चल्ने। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट पारेका छन्। सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको स्पष्ट पारेका छन्। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिहरूले हडप्ने परिपाटीको अन्त्य हुनुपर्ने उनको जोड रहेको छ।
पुष्पलाल प्रतिष्ठान स्थापना गर्यौँ। पहिले पहिले प्रधानमन्त्री भएपछि भ्याउँदैन कि भन्ने गरेर एउटाबाट अर्कोमा चेन्ज गर्ने सधैँ थियो। पछि केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेछ अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा जोड्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कसो भ्याउने, पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ आउनु।
अध्यक्ष ओलीले प्रतिष्ठानहरू ठगी खाने भाँडोको रूपमा स्थापित हुन नहुने बताएका छन्। मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप गेवालीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। एमाले उपमहासचिव समेत रहेका गेवालीले शपथ ग्रहणपछि बोल्दै अब प्रतिष्ठानलाई कुन दिशामा अगाडि लैजाने र कसरी अगाडि बढाउने भन्ने बारेमा प्रतिष्ठानको सोमबार बस्ने बैठकमा छलफल हुने बताएका छन्।
मदन राजदूतका विचारहरूलाई अगाडि बढाउनको निम्ति भूमिका खेल्नेछ। यो विश्वास गर्नुहुने 21औं साधारण सभाका सबै सदस्यहरू र मलाई विश्वास गर्नुहुने टिमका सबै साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि पनि एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यू र यस प्रतिष्ठानका प्रमुख संरक्षकज्यूलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
उनले मदन आश्रितका विचारहरू अगाडि बढाउने गरी प्रतिष्ठानले भूमिका खेल्ने दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले गैरआवासीय नेपाली नागरिक एनआरएनलाई नागरिकता दिने व्यवस्था गर्न विधेयक मस्यौदा लेखन कार्य भइरहेको बताएका छन्। राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिको बैठकमा नागरिकता सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै नेपाल नागरिकता दोस्रो संशोधन विधेयक गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँग सम्बन्धित नरहेको स्पष्ट पारेका छन्। उनले नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको खण्डमा आमाको नाम नराखेर पनि नागरिकता लिन सकिने प्रस्ताव स्वीकार गरेका छन्। जबरजस्ती करणीबाट जन्मिएका बालबालिकालाई नागरिकता दिने विषय समेत विधेयकले संशोधन गरेको बताएका छन्। नागरिकता विधेयकलाई छिटो टुङ्ग्याउन समेत समितिसँग आग्रह गरेका छन्।
यो प्रवासी नेपाली अथवा गैर नेपाली नागरिकताको विषय यो विधेयकसँग सम्बन्धित छैन। त्यसका लागि नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको विधेयक बेग्लै मस्यौदा गरिराखेका छौँ। हामीले सरकारले मस्यौदा गरिराखेका छ, त्यसले गैर आवासीय नेपाली सम्बन्धी सबै विषयहरू त्यसैमा समावेश हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले ब्रिटिस गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। उनले विदेशमा बसेका गोर्खाका छोराछोरीले उतैको परिचय पत्र लिएपछि नेपालमा नागरिकता नबनाउँदा सम्पत्ति उपभोग गर्न पाउने अधिकार गुम्ने सम्भावना रहेको उल्लेख गर्दै यसतर्फ सरकार सचेत रहन आवश्यक रहेको बताएका छन्।
अब गोर्खाहरू छन्, मन्त्रीज्यूले पनि राख्नुभयो, माननीय मन्त्रीज्यूले, तिनका छोराछोरीहरू त्यहीँ बसेर पढिरहेका छन्। तिनीहरूले एउटा अब अङ्गीकृत नागरिकता जस्तो जे भए पनि एउटा केही त्यहाँ बस्ने त्यहाँको नागरिकता भएको केही प्रमाण पाए तिनीहरूले। तर नेपालमा जब बाबुआमाको मृत्यु हुन्छ त्यसपछि उनको यहाँ सम्पत्ति छ, त्यो सम्पत्ति खान उनीहरूले पाउँदैनन्, तिनका छोराछोरी भन्ने यहाँ प्रमाण हुँदैन। उनीहरूले माग गरेका छन् हाम्रा छोराछोरीले नागरिकता, नेपालको नागरिकता पाउनुपर्छ, ब्रिटिसमा जो नागरिकता हो त्यो नागरिकता होइन भनेर उनीहरूले भनिरहेका छन्। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ।
उनले लैङ्गिक समावेशीकरणको आधारमा नागरिकता सम्बन्धी विधेयक ल्याउनु पर्ने व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। संसदीय समितिले भदौ 2 र 3 गते हिन्दुकुश हिमालयन सांसदहरूको सम्मेलन आयोजना गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा यसबारे जानकारी गराइएको हो। समितिका सदस्य वीरबहादुर बलायरले बैठक आउँदो भदौ 2 र 3 गते हुने जानकारी दिएका छन्। उनका अनुसार बैठकमा नेपाल सहित भारत, चीन, बंगलादेश, भुटान, म्यानमार र पाकिस्तानको उपस्थिति रहनेछ। बैठकमा यी देशहरूमा जलवायु परिवर्तनले पारेको असर, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा छलफल हुने बताइएको छ।
यसै सन्दर्भमा समितिले सम्माननीय सभामुखज्यूको सँगको परामर्श गरी वन तथा वातावरण मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोगसँगको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको प्राविधिक सहयोगमा यही मिति 2082 भदौ 2 र 3 अगस्त 18-19 2025मा हिन्दुकुश हिमालयन क्षेत्रका देशहरू नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानसँग जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा हिन्दुकुश हिमालयन पार्लियामेन्टेरियन मिटको आयोजना गर्न लागेका छौँ।
विश्व समुदायले भोग्नु परेका जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण जस्ता समस्याहरूमा समाधानको खोजी गर्ने उद्देश्यले बैठक राखिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बाँके र बर्दियाका जनप्रतिनिधि र उद्योग व्यवसायबाट नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडानका लागि ध्यान आकर्षण गराइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपालगञ्ज विमानस्थलमा आवश्यक पूर्वाधार विकास भइसकेकाले पश्चिम नेपालको 32 जिल्लाको हवाई सुविधा र व्यावसायिक श्रीवृद्धिका लागि नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई सेवा सञ्चालनको माग गरिएको हो। मागपत्र बुझेपछि प्रधानमन्त्री ओलीले आफू यसका लागि सकारात्मक रहेको र भारत सरकारसँग छलफल गरिने विश्वास दिलाएका छन्। उनले नेपालगञ्ज विमानस्थलको धावन मार्ग थप विस्तार र जमिन संरक्षण लगायतका काममा पनि चासो दिन आग्रह गरेका छन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोतको अभाव भएर राज्यले पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको बताएका छन्। अर्थ समितिमा सोमबार भएको वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयकमाथिको छलफलमा उनले पूर्वाधारमा लगानी गर्न स्रोत नभएका कारण राज्यले वैकल्पिक वित्तको कानून ल्याउन खोजेको बताएका हुन्। उनका अनुसार आयोजना छनौटका लागि ट्रेजरी बाहिरबाट स्रोत जुटाउन र कार्यान्वयन गर्नका लागि यो कानूनले महत्त्वपूर्ण हुने बताइएको छ।
राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि।
वैकल्पिक वित्तको कानून बनेपछि स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अहिले परिरहेको समस्या समाधान हुनेछ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी कोषहरू कामका लागि भन्दा पनि देखाउनका लागि बनाइने गरिएको बताएका छन्। अर्थ समितिमा सोमबार वैकल्पिक विकास वित्त सम्बन्धीको विधेयकमाथिको छलफलमा उनले देखाउनका लागि बनाइएका कोषहरूको अर्थ नरहेको बताएका हुन्। उनले वैकल्पिक वित्त कोष पनि त्यसैको नमुना हुन सक्ने जोखिम रहेको बताएका छन्। सांसद थापाले स्रोतको खोजी गर्दा बढीमा कतिसम्मको खोजी गरिरहेका छौँ भन्नेमा पनि कानून बनाउँदा स्पष्ट हुन जरुरी रहेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्थले नेपाल र चीनबीचको सम्बन्ध चुम्बक जस्तो भएको बताएका छन्। जापानी हस्तक्षेपको प्रतिरोध र फाँसीवाद विरोधी युद्धमा विजय भएको 80औं वर्ष पारेर चिनिया राजदूतले आइतबार साँझ आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पन्तले चीनको अदम्य साहस र महत्वाकांक्षाबाट नेपालले धेरै कुरा सिक्न सक्ने समेत उनले बताएका छन्। मन्त्री पन्तले दुई देशबीचको सहकार्यमा शिक्षा क्षेत्रमा ठूलो क्रान्ति ल्याउन सकिने समेत बताएका छन्। कार्यक्रममा बोल्दै राजदूत नेपालका लागि चिनिया राजदूत छन सोङले नेपालसँग सहकार्य गर्न चीन सधैँ सकारात्मक रहेको बताएका छन्। उनले शान्तिपूर्ण विकास नै चीनको विशेषता भएको बताएका छन्। सोमबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। 3 दिनपछि खुलेको शेयर बजार परिसूचक नेप्से 27.90 90 अङ्कले घटेर 2822.46 बिन्दुमा झरेको हो। सोमबार म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक र माइक्रो फाइनान्सको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। सोमबार उन्नति सहकारी लघुवित्त कम्पनीको सेयर 7.5% भन्दा धेरैले घटेको छ। बजार दोहोरो अङ्कले घटेको दिन रिभर फल्स पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। सोमबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आउँदो सेप्टेम्बरमा हुने संयुक्त राष्ट्र संघको महासभामा प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि बेलायत, फ्रान्स र क्यानाडाले पनि प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका थिए। अस्ट्रेलियाली प्रधानमन्त्री अल्बानिजले प्यालेस्टाइनी प्राधिकरणबाट निशस्त्रीकरण, आम चुनाव गराउने र इजरायलको अस्तित्वको अधिकारलाई मान्यता दिने प्रतिबद्धताहरू प्राप्त गरेको बताएका छन्। यद्यपि गाजामा युद्ध अन्त्य गर्न बढ्दो दबावमा रहेको इजरायलले प्यालेस्टाइनी राज्यलाई मान्यता दिनुले आतंकवादलाई पुरस्कृत गर्ने बताइएको छ। यसैबीच भोकमरी र कुपोषणका कारण शनिबारदेखि गाजामा 5 जनाको मृत्यु भइसकेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार भोकमरी र कुपोषणका कारण मृत्यु हुनेको संख्या 217 पुगेको छ। अब खेलकुद समाचार।
टप एन्ड T20 सिरिजको लागि अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ लगायत क्यानका पदाधिकारीहरूले राष्ट्रिय क्रिकेट टोलीलाई नेपालको झण्डा हस्तान्तरण गरेका थिए। सोही कार्यक्रममा क्यान र नासा सेक्युरिटिज बीच नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सीको मुख्य प्रायोजकको सम्बन्धमा सम्झौता पनि भएको छ। उक्त सिरिजमा भाग लिने टोलीमा एक परिवर्तन भएको छ। स्पिनर ललित राजवंशीको ठाउँमा साहब आलमले खेल्ने भएका छन् भने टप एन्ड T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार अस्ट्रेलिया प्रस्थान गर्ने क्यानले जनाएको छ। अस्ट्रेलियाको डार्विनमा हुने प्रतियोगिता अगस्त 14 देखि 24 तारिकसम्म चल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने, पछि नहडप्ने परिपाटी अन्त्यमा हुनुपर्ने ओलीको जोड। ब्रिटिस गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। आमाको नामबाट नागरिकता लिन सकिने प्रस्ताव स्वीकार। भदौ 2 र 3 गते हिन्दुकुश हिमालय सांसदहरूको सम्मेलन हुँदै जैविक विविधताको ह्रास र वायु प्रदूषण जस्ता समस्याको समाधानको खोजी गर्ने बैठकको उद्देश्य। अस्ट्रेलियाद्वारा प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा। गाजामा भोकमरी र कुपोषणका रोगी 217 पुगेको हमासद्वारा जानकारी। र अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघद्वारा विदाई। प्रतियोगिता अगस्त 14 देखि 24 सम्म चल्ने। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।